नमस्कार, म देवराज गैह्रे। म यति बेला the lifeline talk सोको पहिलो श्रृङ्खला अन्तर्गत एउटा अन्तर्वार्तामा जुटिरहेको छु र मसँग हुनुहुन्छ वालिङ न्यू 9 निवासी आदरणीय व्यक्तित्व भविश्वर गैह्रे। र यो कार्यक्रमको उद्देश्य र कार्यक्रमको बारेमा मैले पटक पटक जानकारी पनि गराइरहेको छु र योभन्दा अगाडि फागुन 7 गते प्रजातन्त्र दिवसको दिन मैले सानो भिडियो क्लिप मार्फत कार्यक्रमको घोषणा गरेको थिएँ र हामी केही समय फेसबुक मार्फत हाम्रा कार्यक्रमहरू प्रसारण गर्दै जानेछौँ र अतिथिहरूलाई बोलाउँदै जानेछौँ र हाम्रो सबै प्रक्रियाहरू पुगिसकेपछि हामी युट्युब च्यानल मार्फत पनि यहाँहरू समक्ष आउने प्रयास गरिरहेका छौँ। आजको यो हाम्रो पहिलो एपिसोडमा हाम्रो पाहुनाको रूपमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व भविश्वर गैह्रेज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार भविश्वरजी।
नमस्ते, धन्यवाद।
यहाँलाई मेरो पहिलो प्रश्न, मेरो कार्यक्रमको फर्मेट अनुसार पनि म के चाहन्छु भन्दाखेरि मेरो गेस्टले आफ्नो परिचय आफै दिएको राम्रो हुन्छ कि भन्ने हिसाबले म एउटा प्रश्न राख्न चाहन्छु।
हजुर,
हजुर को हो अथवा हजुरले आफूलाई समाजमा चिनाउँदाखेरि को भनेर चिनाउन चाहनुहुन्छ?
म एक्ज्याक्टली को नै भनेर भन्नु पर्दाखेरि म एकदम सामान्य घर परिवारमा जन्मेको, यही वालिङको बासिन्दा, म भविश्वर गैह्रे नै भनेर चिनिन्छ।
ठिक छ, यहाँको लागि म दोस्रो प्रश्न, यहाँले आफूलाई एउटा सामान्य परिवारमा जन्मेको र एउटा स्वतन्त्र हुन चाहेको नेपाली नागरिक जो सबै व्यक्तिहरू सबै मानिस सरह नै हुनुहुन्छ, हजुर कुनै एक्स्ट्रा त्यस्तो हजुरको कुनै त्यस्तो परिचय छैन, यहाँको कुरा म यसरी बुझ्न चाहन्छु।
त्यस्तो केही छैन दाइ, छैन।
ठिक छ, र यहाँलाई म अर्को क्वेसन सोध्न चाहन्छु, थोरै हजुरको विगतको विषयमा बोल्न मिल्छ?
मिल्छ दाइ, किन नमिल्नु, एकदम।
आफ्नो विगत थोरै सम्झिनु न हाम्रो दर्शक श्रोताहरूको लागि।
विगत त एकदम म एकदम सामान्य घर परिवारमा जन्मेको, अब गाउँमा दुःख नै गरेर यहाँसम्म आइपुगेको छु। जुन विगतहरू सम्झिँदा घरमा दुःख नै थियो, केही नगरी खानु थिएन। बिहान उठ्ने, कुँडो पानी घाँस दाउरा गरेर स्कुल जानु पर्थ्यो। अब स्कुल जाँदाखेरि स्कुलमा सरहरूले होमवर्क गरेर आएन भने सरहरूले पनि अब कराउनुहुन्थ्यो। अब घरमा धेरै काम गर्नुपर्ने थियो, त्यस्तै थियो दाइहरू, खास त्यस्तो केही थिएन। अब काम नगरी खानु पुग्थेन त्यतिखेर।
हजुरको बाल्यकालमा कुनै एउटा यस्तो कुनै गाली, पनिसमेन्ट अथवा सजाय तपाईँले प्राप्त गर्नुभएको छ जो तपाईँले जिन्दगीभर भुल्न सक्नुहुन्न? कुनै सानो गल्तीको कारणले ठुलो सजाय पाएको कुनै त्यस्तो एक्सपिरियन्स छ?
अब यस्तो अब गाली त आफ्नैले आफ्नैलाई दिने हो। मलाई गाली भन्दा पनि मेरा आमा बुवाहरूले बोलेका शब्दहरू, जस्तो साथीभाइहरूसित ती लफुङ्गाहरूसित नै त अलि सभ्य बन्नुपर्छ भन्ने गर्नुहुन्थ्यो। अब त्यतिखेर अब कहिले कहिले साथीहरूसित लैलैमा लाग्यो भने घर आएर चाहिँ गाली चाहिँ गर्नुहुन्थ्यो, त्यो सम्झिन्छु अहिले पनि।
ठिक छ। त्यो हाम्रो प्रत्येक अभिभावकहरूले गाली गर्ने भनेको हाम्रो मार्गनिर्देशनको लागि नै, हाम्रो सही बाटोमा हिँडौँ भनेर नै गाली गर्नुभएको र त्यो गालीको कारण चाहिँ हजुर चाहिँ सही मार्गमा हुनुहुन्छ र यहाँसम्म हुनुहुन्छ।
हजुर
मैले हजुरलाई जहाँसम्म चिनेअनुसार हजुर योभन्दा अगाडि हजुर चाहिँ यातायात व्यवसायी हुनुहुन्थ्यो
हजुर, एकदम एकदम।
र हजुरसँग हेभी ट्रक थियो।
ट्रक आफैसित त कुनै साधनहरू थिएन दाइ, म अर्काकै गाडी नै चलाउँथेँ। जस गाडी चलाउने क्रममा धेरै धेरै ठाउँ चलाएको, धेरै ठाउँ।
कति वर्ष हजुरले गाडी चलाउनुभयो?
म 2061 सालदेखि यो लकडाउन कति 76-77मा हो, यो 61 सालदेखि 76-77सम्म म गाडी नै चलाउँथेँ।
हजुर, लगभग 15-16 वर्ष हजुरले चाहिँ गाडी यातायातको क्षेत्रमा हजुरले चाहिँ चालकको रूपमा काम गर्नुभयो र जनताको सेवा गर्नुभयो।
एकदम। हजुर, चालकको रूपमा काम गर्नु। हजुर,
र अचानक हजुरले अहिले आएर हजुर मिडियाकर्मी भएर देख्नु भएको छ, हजुर मिडिया लाइनमा प्रवेश गर्नुभयो मेरो बुझाइअनुसार।
अब तपाईँहरू देख्दाखेरि मिडिया लाइनमा देख्नु भएको छ, त्यो तपाईँको प्रश्न पनि एकदम सही हो। यो यता अहिले यो विगत मिडियामा आउनुको कारण भनेको डुल्दै हिँड्ने क्रममा दसैँको बेला थियो होला सायद, चाडपर्व मनाउनको लागि मान्छेहरूलाई अब पैसाको अभाव नै हुन्छ, गाउँघर हो। त्यो क्रममा घुम्दै जाँदाखेरि वालिङ मोड पेट्रोल पम्पनिर एउटा सहकारी रहेछ। त्यहाँ मान्छेको भिडभाड देखेँ। के को भिडभाड रहेछ भन्दाखेरि आफूले जम्मा गरेको बचत फिर्ता माग्न आउनुभएको त्यहाँ भिडभाड देखेँ एकदम। अनि सबैका कुरा बुझ्दै बुझ्दै जाँदाखेरि अलिकति मलाई नमजा लाग्यो। नमजा लागिसकेपछि म पनि त्यहाँ क्यामेरा आफूथिम भएको सामान्य मोबाइल ठड्याएर यसो लाइभ गरिदिएको थिएँ। लाइभ गरिदिँदाखेरि अब यो मान्छे के हो कसो हो, यहाँ यो हाम्रो यसरी भिडियो किन गर्यो भन्ने माध्यमले मलाई प्रेसर अननोन नम्बरबाट फोन गरेर प्रेसर दिइसकेपछि म त अब यो समाजको लागि केही गर्नुपर्छ भनेर म कुनै मिडियामा आबद्ध भएर मिडियाको कार्ड लिएर अहिले डुलिरहेको छु।
अहिलेको अवस्थामा हजुर चाहिँ पत्रकार प्रेस चौतारी नेपालको सदस्य हुनुहुन्छ, स्याङ्जा जिल्लाको सदस्यता लिइसक्नु भएको छ र यहाँको अभियान मिडिया मार्फत जनतालाई सचेत गराउने र राष्ट्रमा अथवा हाम्रो क्षेत्रमा रहेका गलत प्रवृत्तिहरूको विरोध गर्ने, भण्डाफोर गर्ने र त्यस्ता व्यक्तिहरूलाई चाहिँ होसियार गराउने हजुरको उद्देश्य।
हजुर हजुर। यो जनतालाई सचेत भन्दा पनि राम्रो समाचार मात्रै सबै मिडिया मार्फत देखिन्छ। अहिले पनि कुनै मिडियाले नराम्रो लेखेको तपाईँले सायद कम नै भेट्नुहुन्छ होला। मेरो यो समाजमा भएका विकृतिहरू मात्रै मैले बाहिर ल्याउँछु भनेर यो म मिडिया क्षेत्रमा छिरेको छु। हेर्दै जाउँ भोलि आएको दिन कस्तो हुन्छ।
यहाँको यो मिडियाको यात्रा सफल रहोस्। यहाँको सहयोगको लागि हामी पनि तयारै छौँ। शुभकामना छ भविश्वरजी यहाँलाई। र हजुरलाई म अर्को प्रश्न राख्न चाहन्छु, तपाईँले दुःखको परिभाषा कसरी बुझ्नु भएको छ? दुःख भनेको खास के रहेछ?
दुःख भनेको सर यस्तो रहेछ, अब सुख दुःख मान्छेको जीवनमा आइ नै रहन्छ। जुन कि म यस्तो दुःखको बेलामा थिएँ, त्यो दुःख अहिले सम्झिँदा पनि मन भक्कानिन्छ।
हजुर
र सुख दुःखमा चिनिने भनेका आफन्तै रहेछन्, जुन आफू नजिकको मान्छे भन्नेले नै आफ्नो चाहिँ खुट्टा तानिरहेको हुन्छ।
हजुर,
ती दिनहरू सम्झिँदा पनि अहिले मलाई त्यतातिर नफर्क्यौँ कि जस्तो लाग्छ।
ठिक छ। जीवन भनेकै हामी दुःख सुख भोगाईको एउटा चाहिँ संयोजन हो, त्यसरी बुझौँ। र अघि भर्खर हजुरले आफन्तको कुरा पनि जोड्नुभयो। म यहाँलाई सोध्न चाहन्छु भविश्वरजी, तपाईँ यहाँसम्म आइपुग्दा धेरै आफन्तहरू हजुरले बनाउनु भयो, केही आफन्तहरू गुमाउनु पनि भयो होला र केही आफन्तहरू हजुरसँग अहिले पनि हुनुहुन्छ। वास्तवमा आफन्त भनेको को रहेछ या के रहेछ, तपाईँ के भन्न सक्नुहुन्छ आफन्तको बारेमा?
आफन्त भनेको जुन आफ्नै एकदम नजिकको मान्छे हुन्छ नि, ऊ नजिकको मान्छेले नै प्रगति गर्ने हो भनेर खुट्टा तान्दै हिँड्दो रहेछ मेरो आफ्नो बुझाइमा। अनि उसलाई एकदम दुःख परिरहेको छ, उसले केही गर्न सक्दैन जस्तो भयो भने कसैले सहयोग गर्न, साथीभाइले सहयोग गर्न खोज्यो भने भोलि बिहान त्यसले के गरेर तँलाई तेरो गरेको दिन सक्छ र त त्यसको लागि सहयोग गरेका छस् भनेर साथीभाइको
हजुरले कसैसँग आर्थिक सहयोग माग्दै हुनुहुन्छ भने त्यो व्यक्तिलाई गएर उसले कसरी तँलाई त्यो पैसा नगद फिर्ता गर्न सक्छ र तैँले चाहिँ उसलाई सहयोग गर्दैछस् भनेर भड्काउने खालका पनि
भड्काउने खालका एकदम मेरो आफ्नो जीवनमा परेका कुराहरू।
आफन्त।
विगत 2071 सालमा म आफ्नो यसो सानो झुप्री बनाउने क्रममा मेरो यहाँबाट हात काटियो। त्यो क्रममा यहाँ कतै नभइसकेपछि म इन्डिया गएँ। इन्डियाबाट म मेरो आफ्नो एकदम नजिकको साथी सम्झेर कोही व्यक्तिलाई फोन गरेको थिएँ। ऊ व्यक्तिलाई फोन गर्दाखेरि उसले हुन्छ त नि भनेको कुरा नि मेरै एकदम आफन्तले नै विश्वासघात गर्दाखेरि आखिर आफन्तभन्दा बरु टाढाका साथीभाइ नै राम्रो जस्तो लाग्छ मलाई।
त्यो घटनादेखि हजुरलाई आफन्तप्रतिको विश्वास गुम्दै भयो।
आफ्नो आफन्तप्रतिको विश्वास त्यो घटनादेखि मसित घुम्दै गएको छ।
यस्ता पात्रहरू हुनुहुन्छ समाजमा, यो धेरै हुनुहुन्छ, यो धेरैको जीवनमा भोगाईको विषय बन्न सक्छ। केही घटनाहरू, केही भोगाईहरू मैले पनि भोगेको छु। म अब अर्को प्रश्नतिर जान चाहन्छु। जीवनमा खड्किएको कुनै अभाव?
जीवनमा त त्यस्तो अभाव नै त खासै नभनौँ, अब सामान्य परिवारमा जन्मेको मान्छे, अब अरू साथीभाइको लेखित त अभाव त अभाव नै हो। त्यही पनि आफूले सङ्घर्ष गरिसकेपछि खासै त्यस्तो अभावको चाहिँ त्यति अनुभव चाहिँ गर्नु पाएको छैन, जे भएको छैन।
अभावको अनुभव अहिलेसम्म भएको छैन।
आफूले जे सोच्यो लगभग लगभग पुगिरहेको छ, भगवान्ले पुर्याइरहनु भएको छ।
ठिक छ, अब थोरै हामी हाम्रो मताधिकारका कुराहरूतिर जाउँ। हामी हरेक 5 वर्षमा चुनाव हुन्छ र त्यो चुनावमा हामीले चाहिँ अनिवार्य भोट खसालेका छौँ। म यहाँलाई प्रश्न गर्न चाहन्छु, हरेक चुनावमा मतदान गर्नुको हजुरको आफ्नो व्यक्तिगत कुनै उद्देश्य वा कारण अथवा केही आशा अपेक्षा केही छ?
यस्तो अब मतदान भनेको एकदम गर्नु पनि पर्ने हो। समाज परिवर्तनको लागि राम्रो मान्छेलाई ठाउँमा पुर्यायो भने उसले केही गर्छ कि भन्ने हिसाबले मतदान गर्न म आफ्नो मतदान केन्द्र जान्छु। त्यो क्रममा अब आफूले सोचे जस्तो नहुने रहेछ। त्यहाँ मतदान गर्ने क्रममा अब धेरै देखियो मान्छेहरू पैसा रक्सी मासुमै बढी बिकेको देखियो। हाम्रो समाज त्यही कारणले नै पछाडि परेको मलाई चाहिँ अनुभव भइरहेको छ।
अझै पनि जनताहरू थोरै खानेकुरा, पेट्रोल, डिजेल अथवा केही नगदमा अहिले पनि जनताहरू पछि हिँडिरहेको अवस्था छ।
एकदम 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 हो। त्यसैले गर्दा हाम्रो समाज चाहिँ अहिले पछाडि परेको अवस्था नै त्यही नै भन्छु।
यसलाई चिर्नको लागि चाहिँ हामी के, यो देशैभरिको व्याप्त समस्या हो, यो हाम्रो मात्रै क्षेत्रमा नभएर देशैभरि यस्ता समस्याहरू छन् र यसलाई चिर्नको लागि हामी के गर्न सक्छौँ होला, ताकि जनतालाई लोभ देखाएर तपाईँको खाना, नगद, पेट्रोल आदि इत्यादि जिन्सी सामानहरूको लोभ देखाएर जुन भोट माग्ने र जनताले भोट हाल्ने जुन यो प्रक्रिया चलिरहेको छ, यसले हाम्रो देशलाई सही दिशातर्फ लाँदैन। यो पनि थाहा छ जनताहरूलाई, हामीलाई पनि थाहा छ, तर हामी यो रोक्न सकिरहेका छैनौँ। रोक्ने कुनै एउटा कुनै उपाय त्यस्तो हुनसक्छ?
अब नेपालको कुरा गर्नु पर्दाखेरि सत्य पढे लेखेको जान्ने मान्छे त नेपालमा केही हुँदैन भनेर विदेश नै पलायन भएको छ। यहाँ त केही गर्न नसकेर आफ्नो क्षमता नभएको मान्छे मात्रै यहाँ नेपालमा प्राय अहिले भेटिन्छ समाजमा। त्यसको लागि त अनलाइन प्रणालीबाट नै मतदान भयो, विदेशमा हुने नेपालीहरूले पनि भोट गर्न पाउँछन् भने हाम्रो समाज केही परिवर्तन होला जस्तो मलाई लाग्छ।
ठिक छ भविश्वरजी, हामी अहिले यहाँलाई थाहा छ आदरणीय दर्शक श्रोताहरू, हामी the lifeline talk सोमा जोडिरहेका छौँ र मसँग भविश्वर गैह्रे हुनुहुन्छ आजको पाहुना र म उहाँसँग कुराकानी गरिरहेको छु। र म भविश्वरजीलाई अर्को प्रश्न सोध्न चाहन्छु। जीवनमा एउटा हुन्छ नि, जस्तो हामी बाल्यकालमा कुनै कुरा हामीले चाह्यौँ भने हामीले चाहिँ हाम्रो बाबा मम्मीलाई अथवा हाम्रो गार्जेनलाई यो कुरा त मलाई जसरी पनि चाहिन्छ भनेर अड्डी कसेर हामीले त्यो कुरा प्राप्त गर्थ्यौँ भने रोएर झगडा गरेर स्कुल नगएर खाना नखाएर के हुन्छ, जस्तो मलाई घडी चाहियो भनेपछि जसरी पनि प्राप्त गर्ने त्यो बाल्यकालको एउटा उद्देश्य हुन्थ्यो, इच्छा हुन्थ्यो। त्यस्तै तपाईँको जीवनमा कुनै त्यस्तो एउटा उद्देश्य वा रहर छ जो जसरी पनि म यो कुरालाई म पुरा गर्छु र प्राप्त गरेरै छाड्छु भन्ने कुनै उद्देश्य, लक्ष्य?
म एकदम सामान्य घर परिवारमा जन्मेको हुँदाखेरि अभाव त अभाव भयो। जे होस् केटकेटी उमेरमा मलाई साह्रै नै रहर चाहिँ साइकलको लाग्थ्यो है, साइकल लाग्थ्यो।
साइकल
अब बिहान बिहानै वालिङ आउनुपर्ने, मलाई नि साइकल थिच्दैन, साथीहरू साइकलमा हिँड्छन् भन्दाखेरि त्यति सानो सामान्य कुरा पनि मलाई
ठुलै भयो,
ठुलै भयो। घर परिवारबाट आउन नसकेपछि आफूले केही गरेर नै मैले साइकल किनेर म वालिङसम्म साइकलमा आएको चाहिँ मेरो एकदम अनुभव चाहिँ छ। हाम्रो त्यो बेलामा भर्खर भर्खर बाटो बनेको साइकल भनेपछि ठुलै हुन्थ्यो, त्यो चाहिँ अहिले पनि बाल्यकालको।
त्यो हजुरको बाल्यकालको कुरा भयो, त्यसलाई हजुरले प्राप्त पनि गर्नुभयो।
हजुर।
अबको तपाईँको यो जीवनभरिमा म कतिसम्म बाँच्छु भन्ने त कसैको पनि कसैलाई ग्यारेन्टी छैन।
छैन।
मेरो जीवनकालमा म यो कुरा म जसरी पनि प्राप्त गर्छु भन्ने अर्को कुनै त्यस्तो उद्देश्य अथवा हजुर त्यस्तो कुनै व्यक्ति बन्न चाहनुहुन्छ अथवा कुनै त्यो स्थानमा तपाईँ पुग्न चाहनुहुन्छ?
यो त्यो स्थानभन्दा पनि म यो समाजमा भएको विकृतिलाई चिरफार गर्दै समाजलाई सभ्य बनाउन सकिन्छ कि भन्ने उद्देश्यमा हिँडिरहेको छु। हेरौँ कतिको साथ दिनुहुन्छ, राम्रै साथ पाइयो भने यो समाज परिवर्तन गर्छु भन्ने उद्देश्यका साथ हिँडिरहेको छु।
हजुरलाई अभियन्ता भनेर मैले यदि भने कि म गलत हुन्छु या सही हुन्छु?
अभियन्ता भन्नु विषय पनि अब तपाईँको विषय ठिकै हो। विगत 4-5 महिनाबाट म यो सामाजिक काम गर्नुपर्छ, समाजको लागि विकृतिहरू बाहिर ल्याउनुपर्छ भनेर नै हिँडेको छु। तपाईँले जसो सम्झिनुहुन्छ ठिक छ।
र हजुरलाई मैले हाम्रो स्याङ्जा अथवा वालिङको सेरोफेरोको एउटा प्रश्न सोध्न चाहन्छु जो हजुरले अनुभव पनि गर्नुभएको छ र यो प्रश्नको उत्तर तपाईँसँग छ होला, पक्का हजुरसित छ जस्तो लाग्छ। वालिङमा क्रियाशील पत्रकारहरू धेरै नै सङ्ख्यामा हुनुहुन्छ र महासङ्घदेखि लिएर विभिन्न भातृ सङ्गठनहरू पनि पत्रकारका क्रियाशील छन् हाम्रो स्याङ्जामा। तर के गरिन्छ भने कुनै कुनै कुराको उठान गरिन्छ, त्यसको समाधान गरिँदैन। भनेको कुनै कुरालाई हामीले चाहिँ एकदम बार्गेनिङ टाइपमा हामीले चाहिँ एउटा हेडलाइन जस्तो बनाएर प्रस्तुत गरिन्छ, त्यस पछाडि ती समाचारहरू त्यस पछाडिका समाचारहरू बन्दैनन् र ती कुराहरू जनतासम्म आउँदैनन्। जस्तो कसैले गल्ती गरिरहेको छ, ल आज यहाँ भयो, ल मेरो समाचार ल भोलि समाचार आउँदैछ भनेर भनिन्छ, तर ती समाचारहरू पछि हामीले सुन्न पढ्न पाउँदैनौँ। यसको कुनै कारण केही देख्नुभएको छ अथवा यसमा लागेर मिडियामा लागेर पत्रकार सुरक्षित छैनन् सर?
एकदम पत्रकार अहिलेको यो अवस्थामा एकदम तपाईँले जायज प्रश्न गर्नुभयो, पत्रकार सुरक्षित छैनन्। धाक धम्कीहरू अन्य नम्बरबाट आइ नै रहन्छ। यो आफ्नो जीवनमा भोगेका कुराहरू हो। विगतलाई मैले कुरो उठाउँदाखेरि धेरै धम्कीहरू आए। मैले सायद 3 महिना जति मैले फोन पनि बोकेर हिँडिनँ होला।
के को लागि आउँदो रहेछ सर त्यस्ता धम्कीहरू?
धम्कीहरू तैँले यस्तो किन गरेका छस्, उस्तो किन गरेका छस्, तँ यही समाजमा बाँचेर हिँड्ने हो कि होइन भन्ने जस्ता धम्कीहरू, त्यस्ता व्यवहारहरू आउँदा रहेछन्। त्यही भएर सायद कसैले लेखिसकेका कुराहरू पनि गायब गर्नुपर्ने कारण भनेको सायद मैले यही नै बुझ्छु,
एउटा त्यो पनि हो, डर धम्की।
डर धम्कीबाटै, राजनीतिक दबाब यसैबाट चाहिँ।
र अलिकति पत्रकारहरूलाई पैसासँग बार्गेनिङ हुन्छ पत्रकारहरूको कुरा भन्ने पनि एउटा त्यो आरोप छ नि पत्रकारहरूलाई, यसलाई कसरी चिर्न चाहनुहुन्छ?
आरोप होला सायद, मैले आफ्नो जीवनमा भोगेको छैन। मलाई पनि प्रलोभन कहीँ केही देखाइयो होला, तर म कुनै पनि प्रलोभनमा परेको छैन। होला नि त्यस्ता पनि समाजमा होला। म चाहिँ त्यो पक्षमा चाहिँ अहिलेसम्म बिकेको पनि छैन र बिक्दा पनि बिक्दिनँ।
बिक्न पनि हुँदैन, हाम्रो पनि चाहना त्यो हो। र र पत्रकारका समस्याहरूको बारेमा पनि यहाँले बोल्नुभएको छ। र जीवनमा गरेका कुनै सत्कर्म वा शुभ कार्य जो हजुरले अहिले सम्झिन चाहनुहुन्छ, आफ्नो जीवनकालमा गरेका त्यस्ता केही क्षणहरू छन्, मैले एकदमै राम्रो यो गरेँ र समाज परिवर्तनको लागि अथवा कुनै व्यक्तिको जीवन रक्षाको लागि अथवा कसैलाई कुनै स्थानमा पुर्याउनको लागि मेरो महत्त्वपूर्ण योगदान यसमा रहेको छ र म यसैमा सन्तुष्ट छु भन्ने खालको कुनै त्यस्तो सत्कर्म हजुरले गर्नुभएको छ, याद छ?
त्यो कर्म सुनाउँदै जाँदाखेरि अब कसैलाई गरियो होला, कसैलाई नराम्रो पनि गरियो होला, कसैलाई राम्रो गर्ने पक्षमा कसैलाई नराम्रो पनि पर्छ। यतातिर अहिले नछिर्दै राम्रो हुन्छ कि।
भविश्वरजी, हामी कार्यक्रमको अन्तमा छौँ। हजुरको थोरै बाल्यकाल, थोरै विगत, अहिले हजुरले गरिरहनु भएको कर्म र समाजका केही विषयहरूमा हामी सकेसम्म समेट्ने प्रयास गऱ्यौँ र हाम्रो आतिथ्यतालाई हजुरले स्वीकार गरेर यो कार्यक्रमसम्म आइदिनु भयो र हामीलाई सहयोग गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै हजुरलाई एउटा अन्तिम प्रश्न म सोध्न चाहन्छु। म यो मेरो कार्यक्रमको फर्मेटमै राखेको छु यो क्वेसन। मैले 2046 साल पछिका व्यवस्थाहरूलाई छोडेर त्योभन्दा अगाडिका तिनवटा व्यवस्थाहरूलाई मैले यो प्रश्नमा समेट्ने प्रयास गरेको छु। राजा, राणा कि पञ्चायत, यी तीन व्यवस्थामध्ये कुनै एउटा व्यवस्था यदि फर्काउन सक्नुभयो भने तपाईँ कुन व्यवस्था फर्काउन चाहनुहुन्छ?
अब राणा भन्ने हो भने विगतमा किताबमा पढेको, मैले कुनै त्यसको अनुभव गर्नु पाइनँ। पञ्चायत पनि खासै मैले अनुभव गर्नु पाइनँ। जे होस् पढाइ अनुसार चाहिँ त्यहाँ नराम्रै सुनिन्थ्यो। मलाई त यो अहिलेको राजा राजतन्त्र नै मलाई बेस्ट नै लाग्छ।
राजतन्त्र फर्काउन चाहनुहुन्छ।
राजतन्त्र फर्काउन चाहन्छु।
हजुर कुनै पार्टीको सदस्यता लिनुभएको छ?
यतिन्जेल म कुनै पार्टीको सदस्य, कुनै पार्टीसित चिनिएर हिँडेको, फल्नु पार्टीको भन्ने त मेरो कुनै पनि यतिन्जेल केही पनि छैन। कुनै पनि पार्टीको झोले भएर त्यही पार्टीप्रति लगाम भएर म कहिले पनि हिँड्ने छैन।
धन्यवाद। यहाँ यसरी नै अगाडि बढ्नुहोस्। मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो कार्यक्रमको प्रोडक्सन हाउस सप्तक सङ्गीत सांस्कृतिक केन्द्र रहेको छ, सप्तक सङ्गीतको तर्फबाट र समग्र हाम्रो यो भिडियोलाई हेरेर बस्नुभएका दर्शक श्रोताहरूको तर्फबाट यहाँलाई आगामी दिनको लागि सफलताको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। हजुरको यो जुन पाइला छ, जुन यात्रा छ, कहीँ ठेस नलागोस्, कहीँ नरोकियोस् र कसैको डर धम्की त्रासका कारण हजुरको यो अभियान नरोकियोस्। समाज परिवर्तनको लागि हजुरले खेल्नुभएको भूमिका अत्यन्त सराहनीय छ। त्यसकारण पनि मैले हजुरलाई पहिलो एपिसोडमा समेट्ने प्रयास गरेको हो र हजुरको विषयमा मान्छेले गरेका टिका टिप्पणी, आरोप प्रत्यारोपहरूलाई पनि यो कार्यक्रम मार्फत थोरै भए पनि चिर्ने प्रयास गऱ्यौँ हामीले। र भविश्वरजीको खास उद्देश्य र उहाँको परिचय र उहाँको नियतका कुराहरू पनि, कुन नियतले उहाँ प्रस्तुत हुनुभएको छ, यी कुराहरू पनि यहाँलाई प्रष्ट भयो। र भविश्वरजीलाई आगामी दिनमा एउटा सफल पत्रकार, मिडियाकर्मी, स्वतन्त्र मिडियाकर्मी भन्न चाहन्छु म, एउटा स्वतन्त्र मिडियाकर्मी र एउटा समाज परिवर्तनको लागि लागेको एउटा अभियन्ताको रूपमा स्थापित भएको देख्न पाऊँ भन्दै अन्तमा यो कार्यक्रम हेरिरहनुभएका दर्शक श्रोताहरूलाई हजुरले व्यक्तिगत तर्फबाट केही भन्न चाहनुहुन्छ?
जति पनि मलाई हेर्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, समाजमा भएका विकृतिहरू लुकाएर नराख्नुहोस्। जे देख्नु भएको छ यथार्थ कसैलाई पनि नछोपिकन बाहिर ल्याइदिनुहोस्। तपाईँहरूले यदि ल्याउन सक्नुहुन्न भने हामीलाई उपलब्ध गराइदिनुहोस्। हामी चाहिँ सबै क्षेत्रलाई चिरफार गर्दै अगाडि बढिनेछ भन्दै म पनि यहाँबाट बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद भविश्वरजी। आजको हाम्रो यो एपिसोड यहीँ समाप्त भएको छ र हजुरहरूलाई यो एपिसोड कस्तो लाग्यो, जस्ताको तस्तै सुझाव, सल्लाह र प्रतिक्रियाको हामी आशा गरेका छौँ। र हामी अहिले फेसबुक पेज मार्फत यहाँहरू समक्ष आए पनि हामी केही समय पछाडि यिनै एपिसोडलाई पुनः युट्युब च्यानल मार्फत प्रसारण गर्ने जमर्कोमा जुटिरहेका छौँ र यसको लागि यहाँहरूको साथ, सल्लाह र सुझाव प्राप्त गर्नेछु भन्ने आशा व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद। शुभ बिहानी। जय नेपाल, जय देश।